दर्शकबिन, अन्तत 38 वर्ष अगाडिबाट हराइरहेका इकु पिताङको आफ्नो आफन्त भेटियो, परिवारमा चल्यो रुवाबासी।
समाजले के गर्न सक्छौँ?
त्यही त तपाईँहरूको के छ यो?
उहाँहरूले ठ्याक्कै मिलो हाम्रो खुन हो भन्नुहुन्छ, उहाँहरूलाई कसरी जिम्मा दिन सकिन्छ, यो पनि अलिकति कुरा गरौँ न।
उहाँहरू आफन्तै आफ्नै मान्छे भइसके पछाडि हामी त के भन्छौँ र, आफ्नो मान्छे लान पाउनुहुन्छ।
हामीले त हाम्रै मान्छे घर नै हो कि होइन भन्नुपर्छ, गाउँ समाज राखेर होइन कागजपत्र गरेर मात्रै हामी त बुझ्नुपर्छ, किन हामीलाई केही थाहा छैन, निशान थाहा छैन, साँच्चै भन्नु चिन्दैनौँ, किन म नजन्म हिँड्नुभएको अरे हामीलाई त।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ
हजुर म 38 वर्ष, ए 26, अनि दाइ हिँडेको लगभग 38 वर्ष हो।
यति वर्ष उमेर भेट्छ भन्थ्यो, भेट्ने भयो भन्ने एउटा आमालाई आश होइन, एउटा केमा अड्किया छ भन्ने मात्रै छ आमा बिचरा।
ए इको त्यहाँ जाऊ,
मामा अलिकति उता सर्नु त, होइन त्यही कुर्सीमा बस्नु तपाईँ।
बुवा कुर्सी लिएर आऊ, हामी त्यतै जाउँ, त्यतै
उतै गएर बस्नु।
कुर्सी लगेर राम भाइ, तपाईँ क्यामेरा
सोध्ने मान्छे अलि छेउमै होला।
सोध्ने छेउमा
छेउमै बसेर
ल अरू पनि आउन छ यहाँनिर भित्रको हुन्छ नि छेउमा होइन, भित्र गएर ल।
होइन, आइरहेछ। हुन्छ।
राम सर आइरहेछ रातो पूजालाई आउँ। ठ्याक्कै हामीले यो 10 मिनट जति यहाँ छलफल गरौँ, उहाँहरूले सोध्छ त्यो हामी रेकर्ड गर्छौँ, पछि अब उहाँलाई बिदाई गर्ने कार्यक्रम त के त छँदैछ होइन।
आइरहेको छ, ठिक छ।
ल सबैलाई नमस्कार है, सेवारो। अनि छ्यामा र काकाको अनुमति माग्दै घरभित्र भिडियो खिच्ने अनुमति मागेँ। अनि विशेष चाहिँ इकु भाइलाई हामीले आज भेटाएको छौँ, उहाँको फ्यामिलीहरू। यो अब भाइ 9 वर्षकै हुँदाखेरि हिँडेको भन्ने कुरा छ। आमाले पनि 78 वर्ष पुग्नु अरे घिर्किँदो छ, बिरामी लास्टै आमालाई फोटो देखाउँदा चिने भन्नुभयो। अनि यही विषयमा चाहिँ हामी सबैभन्दा पहिला म चाहिँ अब मिडिया कर्मीको नाताले, बिरु लिम्बूको नाताले, मेरो टिभी नेपालको सम्पूर्ण चाहिँ साथीहरूको नाताले, सबैको चाहिँ यहाँहरूको सहयोगले, विशेष त एनजेस दाई, कृष्ण, रेशमा छेमा, यहाँ सबै भान्सेटारको सबैको चाहिँ यो सहयोगले गर्दा आज चाहिँ उहाँहरूको आफ्ना आफन्त भेटाएका छौँ। पक्कै पनि उहाँको आफ्ना आफन्त आउनुभएको हामीले यो चाहिँ सुखद घडीमा चाहिँ सबभन्दा पहिला चाहिँ हामी यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी इकु जो लक्ष्मण थापा छेत्री घर, उहाँले चाहिँ इन्डिया हो, पानी ट्याङ्की विरुद्धै पुर्याइदिनु भनेपछि चाहिँ म त्यहाँदेखि हिँडेरै पुग्छु, एकै दिनमा पुग्छु हिँडेर भन्छ है। अनि रेलमा जाँदा 1 घन्टा लाग्छ भन्छ, केही कुरा बुझिँदैन उहाँको है। अनि उहाँहरूको के थियो कसो थियो त्यो पनि हामी बुवासँग सोध्छौँ र बुवाले पनि सबै कुरा भन्नुहुन्छ, त्यो पनि हामी सबै ल्याउँछौँ भिडियोमा। बुवा ठ्याक्कै लक्ष्मण थापा छेत्री भनेर हामीले लक्ष्मण थापा छेत्री भनेर चाहिँ हामीसँग उहाँ आउनुभएको छ मिडियामा है। उहाँको खास नाम के हो त्यो पनि थाहा छैन, एकताल सोधनी गरिदिनु न उहाँलाई।
त्यही त अब भाइ त नि
मैले राम सरलाई अलिकति नजिकै ल्याएँ क्यामेरा बोकाएर
यता ल्याऊ भाइ, गिलास
तेरो नाम के अरे?
उहाँलाई
गिलास।
तेरो
देखिने गरी।
लक्ष्मण हो कि होइन होला? होइन, ढाडी थियो, मलाई ढाडी जस्तो लाग्यो।
राम्रो भने तपाईँले सोधेछ राम्रो
अझै सोचेर भन्, तेरो नाम चाहिँ के थियो अरे?
भीमबहादुर।
तेरो नाम चाहिँ भीमबहादुर थियो, अहिले त कसरी लक्ष्मण भएछ त?
बोलाउने चाहिँ पूर्णबहादुर अरे,
ए
त्यही भएर लक्ष्मण।
जन्मको नाम चाहिँ भीमबहादुर अरे,
ए
बोलाउँदा थियो पूर्णबहादुर भनेर बोलाइन्थ्यो होइन, पूर्णबहादुर भनेर बोलाइन्थ्यो तँलाई।
त्यो चिना हुने चाहिँ भीमबहादुर छ अरे।
तेरो दाजु र त कति थियो यता थियो तिमीहरू? जोत्दाखेरि हलो जोति जोतिनस्?
त्यति
के थाहा हो हामीलाई है।
जोतिन अरे। बाबुले डन्ठी हिर्काउँदा थाहा पाइछ होला नि जोत्दाखेरि होइन?
बुवाले कुट्नु भएको हो? किन कुट्नुभयो?
फाली लाग्छ नजोत भन्दाखेरि ज्योतिष अरे, जोतेको होइन?
अनि पुतेको
अनि
राम्रो भने
त्यतिखेर तेरो काका हुँ भनेर यसरी मालिस गरेँ त मलाई गरेको कि होइन यसरी बेलुका? कि होइन? आमाले फुली लगाएको थियो, यता ऊ लगाएको थियो, बुलाकी लगाएको छ कि छैन?
थियो थियो जुन पनि काना पनि थियो।
थियो कि थिएन? सुन पनि लगाएको थियो नि।
राम्रो भन
घर कस्तो थियो? भैँसी गाई कति थियो?
त्यो अब घर त के थाहा
गाई
भैँसी थियो कि थिएन?
होला र, घर यो भनेर थाहा भए त अलिअलि केही सङ्केत हुन्थ्यो नि त।
भैँसी थियो,
राँगा थियो कि थिएनन्?
राँगा थियो, राँगा थियो, राँगा थियो।
गोरु थिए? गोरु पनि थिए नि कि थिएनन्?
त्यो गोरु त्यो काला काला गोरु थियो दुईवटा, कालो कालो गोरु थियो दुईवटा।
मिलाइ मिलाइ कुरा है।
मैले चला बारीमा त चलाएको मैले गोरु।
ए मिलो बुवा, कुरा मिलो ठ्याक्कै। अरू सोध्दै जानु, सोधनी गर्नु त अझै।
त्यसो हुँदा तैँले तेरो छिमेकमा तेरो दाजु र त कति जेठकान्छा थियो?
थाहा छैन।
थाहा छैन?
नानी मोबाइल भाइहरूलाई
त अनि त्यहाँबाट निस्केर हिँडेको कहाँ गइस् त?
अरू त सबै घरमा म्युजिक नबजाउनु।
मलाई त्यहाँ त्यहाँबाट चाहिँ जबरजस्ती म त्यतिखेर चाहिँ जबरजस्ती गाडी मारेर ल्याएको, जबरजस्ती गाडीमा ल्याएको त्यो दमकमा भएर छ नि उता ल्याएको, जबरजस्ती आएको।
कहाँबाट ल्याएको?
उतैबाट ल्याएको, उहीँबाट।
कहाँ थिइस् त? कहाँ बस्यो?
म त्यतिखेर होटलमा काम धन्दा गर्न जान्थेँ, होटलमा धन्दा गर्न जान्थेँ,
पछिको कुरा
पछि त जब त्यहाँबाट निस्केर हिँडेपछि चाहिँ कुन ठाउँमा गइस् र कसले लगेको तँलाई?
अब त्यही दमकै लग्यो।
दमकमा?
दमकमा को मान्छेले लग्यो अस्ति? को मान्छे भनेको? भट्टराई?
गाई दुईटा थियो होइन, अनि यत्रो जप्पीमा यत्रो जोकामा घाँस काट्नु पर्छ होइन, अनि त्यहाँ माथि दही बजारमा राम्रो बोकेर माथि दही बजार लान्थ्यो। उसले खाएर पाउँछु, खाएर खाउँछु भन्यो, उसले जोगा नुदै गऱ्यो भने उसले खाएर खायो, मलाई त्यो खाएर
के बोकेर लान्थ्यो अरे रवि बजारमा पाँच लुगा बेच्न?
लुगा, लुगा बेच्न। लुगा बेच्न।
त्यसले घरको बारेमा के थाहा रहन्छ?
अरू के के बुवाले अझै सोध्दै जानुभयो।
जति कुरा गर्यो त्यसो
त्यसो हुँदा
कुरा गर्दो रहेछ कि
जब तेरो काका कतिजना छन्?
काका
काका कति?
त तेरो बाबु कुन भाइ हो थाहा छ? तेरा मामलीको?
मामाहरू त सिक्किममा छ। सिक्किममा।
सिक्किममा? सिक्किममा अरे?
सिक्किममा छ भनेको।
तेरा मामली भण्डारी हुन् कि के थरी हो? कहाँ हो तेरा मामली? सिक्किममा त्यस्ता दुनियाँभरि कहाँ कहाँ?
दाजुले नै अब दाजुले भन्नु त भन्थ्यो सिक्किममै भन्थ्यो दाजुले चाहिँ। अनि उसले दाजुले भन्न चाहिँ मलाई बोलाएर घर भाडा दिन्छु, मलाई बोलाएर भने दाजुले पनि त्यस्तो भनेको।
घर भाडा दिन्छु।
आसामको मान्छे सिक्किममा
घर दिन्छु भनेको।
बिचरालाई नजाने के थाहा।
अहिलेको आसामको मान्छे सिक्किममा मामली हुन्छ?
खोइ दाजुले भनेको मैले
दाजुले भनेको दाजुलाई चिन्छस् कि चिन्दैन तेरो दाजुलाई?
दाजुले भनेको घाम छन्, त्यसले बाबा मान्छन्।
यो कता बसेको कुरा गर्दै
त्यो दिदीबहिनीको पनि कथा गर्नु त कतिवटा छ अरे?
अच्छा, दिदीबहिनी कतिवटा थिएछ तेरा?
दिदीबहिनी तिन बहिनी, तिन बहिनी थियो।
जेठी, जेठी माइली?
जेठी माइली कान्ति।
नाम चाहिँ?
नाम चाहिँ?
नाम थाहा छैन।
नाम थाहा छैन?
अनि नाम थाहा छैन?
अब त सातजना।
अनि तँसँग भेट भएर यहाँ भिडियो गर्दाखेरि कुन बहिनी हो? तेरा बहिनी हो कि होइन?
त्यो भिडियो कल गर्ने कुन बहिनी चिन्यौ?
जेठी, जेठी
जेठी, जेठी त अब जेठी।
फोन
त्यो कान्छी हो तँलाई भिडियो गर्ने।
अरू चाहिँ परेन, अरू चाहिँ परेन।
त्यो त कान्छी हो नि भिडियो गर्ने।
अरू चाहिँ परेन नि।
जेठी कान्छी के थाहा
अनि तेरा अब त मलाई चिनिस् भने अब घर जान्छ कि जाँदैन?
जाने? कुन बुवा अरे? काका कि बुवा अरे?
घर त जाने, घर चाहिँ कहाँ हो त? अलि थाहा हुनु पर्यो नि त होइन भन्नु त। घर त जाने केही यसो थाहा हुनु पर्यो नि त, घर चाहिँ कहाँ जाने त? कताबाट जाने बाटोहरू केही तपाईँलाई थाहा होला नि त?
थाहा छ?
त्यो 9 वर्षभन्दा उता अगाडिको
केही थाहा छैन बिचरा।
अब यसो है, यसो अब हामी यहाँ सुन्नुहोस् है, हिजो मात्रै थाहा पाएँ मैले चाहिँ है। हिजो म आपर्सि किनभने आमा हेर्न आएको म त, आमा हेर्न आएपछि म पनि एउटा बिरामी मान्छे हो, मेरो दुइटै किडनी फेल भएको मान्छे हो, मेरो भोलि डायलिसिस छ, अस्तिको दिन डायलिसिस सिद्धेर आमालाई डिस्चार्ज गरेर पठाएको मान्छे। किनभने यस्तो छ भनेपछि केही दिन अगाडि तिमीहरूको फ्यामिली यसरी आउँछ भनेर मैले उसको दिदीबहिनीहरूलाई भनेको थिएँ कि कुनै कुराहरू चाहिँ मैले आमालाई पनि कस्तो छ, पछि आयो भने के गर्ने, यस्तो कुराहरू चाहिँ हरेक कुरा छ नि, कोही ठाउँमा ऊ मिस्टेक हुन्छ के हुन्छ भन्दाखेरि आमा त आज कि भोलि थियो, अब दाजुभाइले सोधेको छ छैन। म चाहिँ उहाँहरू फ्यामिलीहरूसँग अलिकति नजिक भएको हुनाले छोराको कस्तो छ खत आमा, के छ चिना भन्दाखेरि टाउकोमा अलिकति चिना छ, त्यसको पिलो आएको। अब त्यो त होइन, 9 वर्षको बच्चा र अहिले त फरक पर्छ होइन। ममा पनि पहिला आमाले खत थियो भने मेरो खत पनि भेट्दैन आमाले होइन। के छ भने त्यही कारणले यहाँसम्म आउनु कारण चाहिँ यस्तो छ भनेपछि उहाँलाई फोन गरेपछि हिजो हामी फोन भयो होइन, मेरो भोलि डायलिसिस छ, किनभने म यसरी हिँड्नु सक्ने मान्छे होइन। अनि हो यस्तै भएको हुनाले अनि त्यो भएको हुनाले चाहिँ हामी आएको। आमा पनि अनि आज फेरि आमाले यति वर्ष उमेर भेट्छ भन्थ्यो, भेट्ने भयो भन्ने एउटा आमालाई आश होइन, एउटा केमा अड्किया छ भन्ने मात्रै छ आमा बिचरा।
होइन, यसो पनि तपाईँ अस्तिदेखि पहिला त्यस्तो थिएन, अहिले एकदम घर जान्छु भन्ने हुँदाखेरि चाहिँ तपाईँको केही तपाईँको त्यो बिचमा
आमा र छोराको छोराको
आमा न पहिले
एउटा
भइरहेछ कि आमा छोराकोमा
पहिला वास्तै थिएन, यसले घर जाने यता त्यता केही थिएन, अहिले घर जाने दाजु लिन आउँछ, जहिले तपाईँको त्यही मात्रै छ क्या।
ल्याउनु आउँछ,
अनि कान्छीले फोन गर्नुभयो नि उता विदेशबाट, कुन ठाउँबाट है, ग्रिस कुन ठाउँबाट फोन गर्नुभयो, बिरु दाइ आमा एकदम लास्ट स्टेजमा छ भन्नुभयो। अनि अब दाइको त नम्बर दिनु भने मैले कि, अनि म एकैछिन पहिला फोटो देखाउँछु अनि आफै आउनुहुन्छ भन्नुभयो, फोन गर्नुभयो होइन, नम्बर खुसी लाग्यो। अनि यसलाई यो भाइलाई जो यो हाम्रो चाहिँ लक्ष्मण थापा भन्छ, इकु पिताङ भन्छ है अहिले चर्चित नाम, पहिला त्यो सिरियलमा इकु पिताङ थियो नि, त्यो नामबाटै इकु राख्थ्यो क्या उसलाई।
हजुर,
त्यो इकु पिताङको अनुहार र उसको अनुहार मिल्यो, त्यो भएपछि यो नाम पनि उहाँले कमल खोलाबाट प्राप्त गरेर आएको, त्यहीँबाट बोकेर आएको, यहाँ होइन।
अनुहार पनि मिल्ने हो।
अनि बहिनीलाई भिडियोमा कलमा यसो देखाइन्छ, बहिनी चिनिहाल्यो उसले होइन, दिदी भन्छ कोही बेला, बहिनी भन्छ होइन, मलाई कहिले ल्याउनु आउने, म घर आउँछु, आमा भेट्छु भन्छ है।
होइन, हजुर कुरा काट्यो, ऊ होसमा थियो भने यो अवस्थाले हिँड्दा नि हिँड्थेन है, सिधा कुरो होइन।
अनि अब
ऊ लाइनमा कुरा गर्थ्यो, मेरो यो थियो त्यो थियो भने भए त ऊ यसरी हिँड्दै हिँड्थेन अवस्थाले। अब उसको कुनै कुल बिग्रिया होला, कुनै के होला, एउटा पहिलादेखि परम्परा छ नि त, अहिले औँसी पूर्णिमा यस्तो हुन्छ भन्नुको कारणै त्यो औँसी पूर्णिमा नबिक्री गर्नु हुँदैन है। अब के छ, उहाँ भाइ र ऊ काका आएको छ, म पनि एउटा छिमेकीको नाताले आएको है, के गर्दा हुन्छ कसो गर्दा हुन्छ, तपाईँहरूले सबैले गरिदिनु भयो, धेरै धेरै धन्यवाद यसको लागि चाहिँ।
उहाँहरूलाई धेरै बधाई छ होइन। अब एक बाजी उहाँहरू पनि एक बाजी जाउँ होइन, आमालाई
भेटौँ
होइन, अरू काकालाई बोलाउँ, अर्को काका पनि छ नि त,
सबैलाई बोलाउँ, सबै गरौँ होइन,
राम्रै स्वागत छ, हामीले जिम्मा लिन्छौँ नि क्या। यसरी तपाईँहरूको आएर स्वागत मात्रै लिन आउने होइन, तपाईँहरूलाई स्वागतसँग पठाउँछौँ।
हाम्रै मान्छे रहेछ भने नै हामी ऊ यसो गरेर हेला गर्दैनौँ, हाम्रो मान्छे रहन्छ भने पनि, किनभने मान्छे भने सबै एउटै हो।
होइन, छोरो हाम्रो हो, सन्तान हाम्रो हो, खुन हाम्रो हो,
बुवालाई त थाहा भइसक्यो नि होइन, माइलो छोरो कि कुन छोरो अरे?
मान्छे हाम्रो हो। माइलो, जेठो
माइलो
पाँच भाइ हो उहाँ।
पाँच भाइ। बुवा पनि मरिसकेको भन्छ उसले।
मरेको।
बुवा मर्दाखेरि ऊ इटेरीतिर कता थियो अरे?
यसले क्रिया गरेको छैन बाबुको, तेरो व्रतन गरेको थियो कि थिएन?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, उहाँ घरबाट हिँड्नुभयो, जता बस्नुभयो त्यतै त्यतै आफन्त हुँदै गयो कि
जो
उयो भयो उहीसँग आफन्त भयो, उसकै नाता धन्न त्यो थर चाहिँ थाहा छ होइन, जसले नाम दिए त्यही नाम भन्दै हिँड्ने। अब अलिक पछाडि सायद इको नि भन्नु तेरो नामै होइन, धन्न अहिले चाहिँ लक्ष्मण भन्नुहुन्छ, त्यो भएको हुनसक्छ। त्यो सानोमा हिँडेको छ, हामीलाई पनि बच्चामा हिँड्ने कसैलाई माया गरेर छोरो बनाउँछ राख्छ, त्यति हामी सपोर्ट हुन्छ नि त मायाले। अनि एक दिन पछि अलिकति हेला गर्दा फेरि छोरा अर्कोतिर गइन्छ, किन आफ्नो खुन जस्तो हुँदैन जो कोही पनि, सबैले त्यस्तो पनि गर्दैनन्, त्यो पनि हुनसक्छ। त्यही अब हामी चाहिँ खास भनेको चाहिँ दिदीबाट उयो गरेर दाइसँग कन्ट्याक्ट रहेछ, अनि भिडियोहरू पठाउनु भयो। अब मम्मीको अवस्था गाह्रो छ, अनि मम्मीलाई लिएर आउने अवस्था नभएपछि एकछिन एकछिनमा अब एकछिन साह्रो हुनुहुन्छ, एकछिनमा फेरि मजाले गफ गर्नुहुन्छ, त्यस्तो हुन्छ, मम्मीको अवस्था गाह्रो छ। अनि अब काकालाई चाहिँ पहिले अब हामी त हुर्क्यौँ बढ्यौँ चेन्ज हुन्छ, काका त दाइ हिँड्दा पनि त्यस्तै हुनुहुन्थ्यो। अब काका त बदल्ने कुरो हुँदैन नि त काका मम्मीहरू त, त्यही भएर काकालाई लिएर आउनु कारण चाहिँ अब हामी त साँच्चै भनौँ चिन्दैनौँ, किन म नजन्मी हिँड्नुभएको अरे।
अहिले कति वर्ष पुग्नुभयो तपाईँ?
हजुर म 38 भयो त, ए 36, अनि दाइ हिँडेको लगभग 38 वर्ष भयो। अनि त्यो हुँदा चाहिँ अब कस्तो भने हामीलाई त एउटा केही आधार मात्रै हो, हामीले त हाम्रै मान्छे घर नै हो कि होइन भन्नुपर्छ, गाउँ समाज राखेर होइन कागजपत्र गरेर मात्रै हामी त बुझ्नुपर्छ, किन हामीलाई केही थाहा छैन, निशान थाहा छैन। अब दिदी दाइ अनि काकाहरूले म चिन्थ्यो अनि मम्मी।
के गर्न सकिन्छ एनजेस दाई, यता हाम्रो बडीबा हुनुहुन्छ होइन, रामभाइहरू, काकाहरू, छ्यामाहरू, लु यहाँ समाजले के गर्न सक्छौँ?
त्यही त तपाईँहरूको के छ यो
उहाँहरूले ठ्याक्कै मिलो हाम्रो खुन हो भन्नुहुन्छ, उहाँहरूलाई कसरी जिम्मा दिन सकिन्छ यो पनि अलिकति कुरा गरौँ न, के गर्न सकिन्छ, कसरी उहाँहरूको घरसम्म पुर्याउन सकिन्छ आज?
अब यो चाहिँ यस्तो हो, अब सबैभन्दा विशेष त काकाले नै चिन्ने हो होइन। अब उहाँले हाम्रै खुन हो भनिराख्नु भएको छ। अब भाइ त 36 वर्ष पुग्नु भयो अरे, हराएकै 38 वर्ष कति भयो।
हजुर म नजन्मे अरे, मलाई त दाइ भन्ने मात्रै थाहा छ, हुनुहुन्छ भने थाहा छ, तर कस्तो के नाम निशान थाहा छैन।
अब यो अब हामीकोमा त आएर अब कति वर्ष बसिसक्यो यहीँनिर?
10-12 वर्ष, 12-13 वर्ष भइसक्यो।
धेरै भयो।
मेरो बिहे नै नभइकन
63, 64,
त्यस्तै भयो। 12-15 वर्ष।
63, 64 भनेपछि त कहाँ 18-20 वर्ष भयो। बेसी लागिसक्यो होइन भन्नु, 19-20 वर्ष भइसक्यो।
भनेपछि यहीँ आएको अब यत्रो भयो। अब हामी त जहाँ बसे पनि हामीले त माया गरेका छौँ, तर उसको बानी चाहिँ के छ भने अब एउटाकोमा बस्छ 2-4 दिन, अर्कोकोमा 2-4 दिन, त्यसरी नै यो सबै यो लगभग यहाँ उसलाई नचिन्ने यो माई नगरपालिकाको कुनै पनि वडा छैन।
यो गाउँको मान्छे,
कमलखोला चुलाचुलीमा
गाउँको मान्छे,
गाउँको होइन, सबै वडा, प्रत्येक वडाले नै चिन्छ उसलाई।
सार्वजनिक हाम्रो भन्ने।
अनि त्यसो भएको हिसाबले उसले सबैलाई माया बाँडेको छ, काम पनि एकछिन सघाउँछ होइन, सबैको बेमा पुग्छ,
कार्य हुन्छ त्यहाँ पुगेकै हुन्छ, सघाउँछ आउँछ ठ्याक्कै।
अब उसलाई पठाउने कुरामा चाहिँ पठाउने कुरामा पहिलो चाहिँ उहाँहरू नै जिम्मेवारी हुनुहुन्छ, किनभने आफ्नो मान्छे पहिलो कुरा चिन्नु पर्यो होइन, चिन्नु पर्यो र चिनेर अनि के के आधार प्रमाण के के को कुरामा उहाँहरूलाई जिम्मा लगाइने भन्दा पनि हामी अब त्यसो भए उहाँहरू आफन्तै आफ्नै मान्छे भइसके पछाडि हामी त के भन्छौँ र आफ्नो मान्छे लान पाउनुहुन्छ होइन, तर अझै पनि यताबाट चाहिँ हामी हो कि होइन हामीलाई पनि शङ्का हुन्छ। शङ्का भएको हिसाबले दुई चारजना गएर तल पनि बुझौँ, बुझेर अनि उहाँहरू आफ्नै मान्छे हो भने त उहाँहरूलाई जिम्मा लगाइदिँदा भइहाल्छ नि।
त्यही गरौँ होइन, अब त्यो के छ भने त्यहाँ अरू पनि दाजुहरू छ नि।
त्यही गरौँ।
अब यस्तो अहिलेको हाम्रो गार्जेन भनेको काका हो।
यो भाइको घर चाहिँ कहाँ पऱ्यो?
हजुर, हाम्रो यहाँबाट भन्दा झापा, झिलझिली,
झिलझिलीबाट अलिकति
भाउले चोक भनेको अलिक तल, मङ्गलबारेदेखि अलिक तलतिर, पूर्व
नजिकै परेछ त्यसो भने त।
उसको त होइन, पहिले चाहिँ जानु भएको थियो अरे नि त बुवाहरू उता।
नजिकै हो, ऊ त
आसाम भनेर हामीले
पहिला उतैबाट आएको बुवा।
आसाम भन्छ नि होइन, उसले भन्नु त घर कहाँ अरे?
आसाम भन्छ, तर यही नजिकै परेछ।
पहिले आसाम लङ्का भन्ने ठाउँमा बसेका थिए।
पहिले उहीँ बस्नु भएको रहेछ नि त।
उहाँ चाहिँ बाबुहरू बसेका, जन्मिन्छ यहीँ जन्मेको, यही झिलझिले लालझोडै जन्मेको।
यता आएपछि आएपछि तपाईँको त्यो हिँडेपछि उसले त्यो
लालझोडा परेको।
थाहा
होइन, उसले बिर्सेको हो कि किनभने नि
अब अहिले उहाँ जाँदै गएपछि बाटोहरू घरहरू देखेपछि केही न केही त
ऊ सँगसँगै पढेको केटाहरू पनि छ, साथीहरू पनि छ,
केही न केही कुरा त
पढ्नेहरू भइहाल्छ नि।
ठ्याक्कै दाइ, अब यहाँ हामी यति भेला भएको छौँ, विशेषतः यो इकुलाई भेटाउन र हजुरहरूलाई भेट्नको यो एउटा चाहिँ संयोग के मिल्यो भने यहाँ नै भेलाउँदा हाम्रो कृष्ण काकाकोमा एन्जेल दाईहरूले, छ्यामाहरूले सबैले यहाँ जति छौँ हामी भेला भएको छौँ, उहाँहरूकै पहल कदमीबाट हामीले तपाईँहरूमा नजिक बनाएका छौँ, यो भेटाएका छौँ, सफल भएका छौँ। उहाँ यो मान्छे चाहिँ भाइ चाहिँ तपाईँहरूकै मान्छे भनिराख्नु भएको छ काकाले खुन भनेर होइन। अब हामी तपाईँहरूलाई त्यहाँसम्म लान्छौँ, डोर्याउँछौँ, हामीलाई पनि लानु होला। हामी अब भाइसँगको यो अब यहाँ एकैछिन हामी बोल्छौँ, यो अहिले इन्फर्मल्ली एउटा प्रोग्राम हामीले गरिरहेको छौँ, बसेरै सोधासोध गर्ने कार्यक्रम होइन। त्यसपछि अर्को हाम्रो कार्यक्रम पनि गर्छौँ एक दुईवटा 5-10 मिनटको। त्यो कार्यक्रम गरेपछि हामी चाहिँ त्यहाँ तलसम्म जाने के कति जाने हामी सल्लाह गरेर तपाईँहरूलाई पुर्याउँछौँ होइन। एउटा रगतको नाता रगत खोज्दै आउनुभयो मिडियामा देखेर होइन। पहिले एफएम पनि थिएन, रेडियो पनि थिएन, कुनै सोसियल मिडिया थिएन। भाइ यति ठुलो पुग्नुभयो, देश विदेश घुम्नुभएको छ, दिदी बहिनी ग्रिसतिर कता होइन, अरू दिदी बहिनीको प्रगति धेरै भयो होला। अनि यो मान्छेलाई उसको बाउको पनि, बाउ त मरेको कुरा गर्छ, आमाको पनि माया लाग्छ, दिदी तिनजनाको माया लाग्छ हेर्ने। दिदीकोमा जाने आमालाई भेट्न जाने भन्छ, आमा त मरेको छैन भन्छ, बुवा मरेको भन्छ,
कोही बेला त मरेको पनि भन्छ। अब को आफन्तमा बसेको थियो होइन।
मैले अघि भने सहने शक्ति भएदेखि ऊ गइहाल्थ्यो, त्यस्तै हो।
त्यहाँ दमक बस्दाखेरि, दमकमा हुँदाखेरि चाहिँ कमसेकम उसले दमकबाट चाहिँ यहाँ दमक छ भन्नेलाई थाहा, त्यो नै सबै त्यो सबै
बिर्स्यो क्या, आसाम लङ्काबाट आउँदाखेरि, आसामबाट आउँदाखेरि मान्छेले सबै कथा बिर्स्यो।
उसले दमकतिर कहाँ धेरै ऊ घर छोडेर हिँडेको थियो, कहाँ इन्डिया गएर धेरै बस्यो, त्यो नै घर सम्झ्यो उसले।
इको अब तिमी आमाको घरमा जान तयार छौ? आमालाई भेट्न, दिदीलाई पनि भेट्ने, दाजु काका भाउजूहरू
बोल्न बोल, बोल्नु पर्छ।
खै बोलेको नि, भेट्ने हो?
त्यो टाउको मात्रै हल्लाउनु।
बाटो चाहिँ देखिन्छ अलिअलि भन्नु त,
बाटो देखिन्छ कि देखिँदैन? घर कहाँ अरे तिम्रो? उता इन्डिया कहाँ अरे? भन त, खै भनेको अस्तिको जस्तो बोलेको।
इन्डिया अरे घर तेरो?
दिदीहरू कत्रो थियो त अनि?
त्यो भएर इन्डियाबाटै एउटा मान्छे आएर त्यो झिलझिलेमा आएर
झिलझिलेमा आयो एउटा मान्छे, अनि झिलझिलेमा आएर के गर्यो?
त्यो व्यापार गोरु व्यापार गर्छ, सबैले चिनेको छ मान्छे।
गोरु व्यापारी गर्थ्यो त्यो व्यापारीलाई पनि
बराले चिनेको छ।
मान्छेलाई के
होइन, ऊ दता बस्छ त्यता के कुरा गर्ने?
के निशान हुन्छ त मलाई त केही थाहा छैन नि।
दमकमा चाहिँ गोरु व्यापारीले छोडेको भन्ने कुरा होइन।
गोरु व्यापारी कपडा व्यापारी भन्छ,
होइन,
आइतबारेमा छोड्यो
यस्तो होला हौ।
दमक आइतबारे होइन र
बाली हुने, काम गर्ने, पैसा लिने, खाने, त्यही हो।
यो आइतबारेको बजारको हटिया लाग्ने कथा नै अहिलेसम्म 12-13 वर्ष भयो, उसलाई थाहा छैन नि त।
यो आइतबारेको सबै
आइतबारे पर धुलाबारीको चाहिँ भन्नु न,
धुलाबारीको यो आइतबारेको सबै।
दर्शकबिन, अब हामी चाहिँ हराइरहेका करिब 22-25 वर्षभन्दा धेरै वर्ष अगाडिबाट हराइरहेका इकु 9 वर्षको हुँदाखेरि भीमबहादुर थापा छेत्री करिब 45 सालमा हराएको चाहिँ इकु पिताङ नामले हामीले चाहिँ हिट टिभी नेपालबाट चाहिँ एनजेस दाई, यता कृष्ण दाई, यहाँको गाउँघरको माई नगरपालिका 3 निवासी सम्पूर्ण सबैको चाहिँ पहल कदमीमा हामीले एउटा भिडियो सामग्री लन्च गरेका थियौँ।
45 सालमा हराएको,
सबै चाहिँ यहाँका समाजसेवी बुद्धिजीवीहरूले चाहिँ खोजौँ आफन्त भेटिन्छ कि भनेर चाहिँ भिडियो सामग्री लन्च गर्दाखेरि आज इकुको काका भाइ पनि ठुलो भएर आउनुभएको छ, 36 वर्षको। अनि यता गाउँले दाई काका पनि आउनुभएको छ। इकु छन् यहाँ, लक्ष्मण थापा छेत्री नाम, उहाँको वास्तविक नाम चाहिँ भीमबहादुर थापा छेत्री रहेछ। उहाँको बाबा पनि बित्नु भएको। अब हामी उहाँको आमा हुनुहुन्छ अरे 78 वर्षको, अलिअलि घिटिटो छ भन्नुहुन्छ चाहिँ लक्ष्मण थापा छेत्रीको चाहिँ भाइले, काकाले र आफन्त दाइले। यो सबै सामग्रीहरू तपाईँहरूमाझ हामी ल्याउनेछौँ। हामी यो इकु भाइलाई, उहाँको आमालाई पनि भेटघाट गराउनेछौँ, उहाँको फ्यामिलीलाई हामी झिलझिले लानेछौँ, झापाको झिलझिले लानेछौँ। पहिला त घर उहाँको आसाम रहेछ, इन्डियाको आसामको लङ्कामा आसाम हो घर भन्नुहुन्थ्यो भाइले। त्यहाँदेखि उहाँलाई केही पनि थाहा छैन। नेपाल आएर दमकबाट चाहिँ एउटा भट्टाइ लुगा व्यापारीले मलाई राख्यो, नुहामी रवि बजारमा लग्यो अनि काम लाग्यो, खान दिएन। त्यस पश्चात म भाग्दै भाग्दै आएर चाहिँ यता कमल खोलातिर बसेँ। त्यस पश्चात यता माई नगरपालिकामा आएर बसेँ भान्सेटारमा भन्नुहुन्छ। अब आमालाई भेटाउँछौँ, आमाले त पक्कै छोरा चिन्नुहुन्छ। ती चाहिँ संयोग अन्तको होइन, संयोगको कुराहरू पनि हामी ल्याउनेछौँ, सबै सबै ल्याउनेछौँ, एउटा खुसियालीको कुराहरू ल्याउनेछौँ, हामी सँगै रहनु होला। अब थप कुराकानी हामी चाहिँ इकुको काका र कान्छो भाइ र गाउँले दाइ आउनुभएको छ, उहाँहरूसँग पनि हामी सबै सोधनी गर्छौँ र यहाँका स्थानीयहरूसँग सोधनी गर्छौँ र त्यस पश्चात स्थानीयको चाहिँ रोहबरमा र चाहिँ स्थानीय सरकार पनि हुनुहुन्छ, उहाँहरूको रोहबरमा हामी उहाँहरूको चाहिँ आमाको घरसम्म पुर्याउँछौँ। झापा झिलझिलेदेखि केही तलतिर दुधे होला है भाइ,
होइन,
धौले चोक, झापाको धौले चोक झिलझिले मुन्तिर है, त्यहाँ लान्छौँ र ती सबै भिडियो सामग्रीहरू हामी ल्याउँछौँ। एउटा खुसीको बहार छाएको छ हामीमा, दुवै परिवारमा हामीले धेरै वर्ष पछाडि हामी खुसी छाउन सफल भएका छौँ। पक्कै पनि इकु थापा छेत्री, इकु पिताङ नामले चिनिएका, माया गरेर राखिदिएको यो इकु कहिले मेटिँदैन। कहिले कहिले भाइ पनि आउनेछन् यो गाउँघरमा, ओहोरदोहोर हाम्रो चल्नेछ र भाइलाई हामी उहाँको आमालाई भेटाउनेछौँ, भाइलाई भेटाउनेछौँ, दिदीलाई भेटाउनेछौँ, दाजुलाई भेटाउनेछौँ, सबै भिडियो सामग्री ल्याएर आउनेछौँ, हामी सँगै रहनु होला।